नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, माघ 8 गते आउन एक साता पनि बाँकी छैन, तर राजनैतिक दलहरू बीचको मत मतान्तर झन पछि झन बढिरहेको छ। दलहरू सहमतिमा पुग्नुपर्ने बिन्दु अब करिब समाप्त भएको छ र कङ्ग्रेस, एमाले लगायतका विभिन्न सत्तारूढ दलका नेताहरू यति बेला बहुमतीय प्रक्रियामा गएर भए पनि माघ 8 गतेभित्र संविधान जारी गर्नुपर्ने कुरा बताउन छाडेका छैनन्। त्यस्तै उता प्रतिपक्षी दलका सभासदहरू र नेताहरू सहमतिका लागि प्रयास जारी राखिनुपर्ने बताइरहेका छन् र राजनीति यति बेला ध्रुवीकृत भएको छ, जसले गर्दा फेरि माघ 8 गते अन्यल र अनिश्चय बढेको छ। राजनीतिक दलका सभासदहरूले संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा भनेका थिए, संविधान सभाको बैठक बसेको मितिले एक वर्षभित्र देशलाई संविधान दिन्छौँ र हामी त्यही प्रतिबद्धता दलहरूलाई सम्झाइरहेका छौँ, दबाब दिइरहेका छौँ र उनीहरूले भनेको माघ 8 गतेभित्र संविधान आओस् भनिरहेका छौँ। र आजको इस्यु अफ the डेमा हामी यिनै विषयमा केन्द्रित रहन्छौँ र यति बेला हाम्रो स्टुडियोमा नेकपा एमालेका सभासद रबिन कोइराला हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ सङ्गमजी।
तपाईँको प्रतिबद्धता अब गयो होइन, सित्तैमा तपाईँहरूले जुन प्रतिबद्धता गरेर चुनावी घोषणापत्र लिएर ती जनतालाई तपाईँले जुन आश्वासन दिएर चुनाव जित्नु भएको थियो, निर्वाचन जित्नु भएको थियो, अब त्यो आश्वासन पुरा नहुने भयो है।
सङ्गमजी, त्यसो भन्न मिल्ने अवस्था छैन। संविधान सभाको निर्वाचनले निर्वाचन दोस्रो पटक हुनु आफैमा यो ऐतिहासिक एउटा घटनाक्रम थियो। पहिलो संविधान सभाबाटै संविधान प्राप्त गर्नु पर्दथ्यो। दोस्रो संविधान सभाको निर्वाचन भयो र दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान सभाको पहिलो बैठकमा सबै राजनीतिक दलहरू, सबै सभासदहरू सम्मिलित पहिलो बैठकले एउटा घोषणा गर्यो कि त्यो माघ 8 गतेका दिन, आगामी वर्ष माघ 8 गतेका दिन हामी नेपाली जनता र नेपाल राष्ट्रलाई संविधान दिन्छौँ। त्यो प्रतिबद्धताका बीचमा हामी यस बीचमा विभिन्न बेलामा विभिन्न विषयहरूमा छलफल गर्दै अगाडि बढेका छौँ र संविधान निर्माणको प्रक्रियामा रहेको निर्कुल समिति
तपाईँ भनिदिनुहोस्, माघ 8 गते देशमा संविधान आउँछ कि आउँदैन?
माघ 8 गते देशमा संविधान आउने प्रक्रियाको आरम्भ भएको छ र हिजो मात्रै तपाईँले सुन्नुभयो कि माघ 8 गतेका दिन संविधान आउनुपर्छ भन्ने मान्यतामा आधारित दलहरूका तर्फबाट संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापतिज्यूले 29 गतेका दिन 11 बजे आफ्नो प्रतिबद्धता अनुरूप संविधान सभालाई आफ्नो प्रतिवेदन दिने प्रतिबद्धताबाट उहाँ विचलित हुनुभयो। तापनि संवैधानिक राजनीतिक संवाद समितिको तर्फबाट प्रतिवेदन संविधान सभा समक्ष प्रस्तुत भएको छ र त्यो प्रक्रिया आरम्भ भएको छ।
कस्तो लाजमर्दो स्थिति छ कि देश फेरि भदौमा सुरु हुनुपर्ने यो प्रक्रियाहरू आज आएर माघ 8 गते आउन एक हप्ता पनि बाँकी छैन, यो अवस्थाका बीच सुरु हुँदैछ। एउटा विडम्बना होइन? तपाईँहरू कति समयसम्म यस्तो गरिरहनुहुन्छ? यो लोगो लगाएर हिँड्दाखेरि लाजमर्दो अवस्था आएको छैन? अलिकति अनुभूति गर्नु भएको छैन?
संविधान सभाले मूलत सङ्गमजी तीनटा कुरालाई सम्बोधन गर्नुपर्दछ। पहिलो कुरा, नेपालमा राजनैतिक परिवर्तनका थुप्रै घटनाक्रमहरू भए र तिनको संस्थागत गर्ने काममा नेपाली राजनीतिक दलहरू असफल भए। प्रत्येक पटकका घटनाक्रमहरूमा नेपाली जनताले जुन उत्कर्षमा पुगेर नेपाली समाजलाई परिवर्तन गर्ने, नेपाल राष्ट्रलाई परिवर्तन गर्ने दिशा बोध गरे, त्यो बोध गरिएको दिशामा हामीले संवैधानिक रूप दिने, संस्थागत रूप दिने काममा असफलता बेहोर्यौँ। परिणामतः हामी अहिले पनि संविधान सभाको माध्यमबाट संविधान दिने कुरामा राजनैतिक उपलब्धिहरू जे जति हामीले प्राप्त गरेका छौँ विगतदेखि वर्तमानसम्ममा, चाहे त्यो 7 सालदेखिको श्रृङ्खला नै किन नहोस्, त्यसदेखि यता आएका सम्पूर्ण उपलब्धिहरूलाई नेपाली जनताका पक्षमा संस्थागत गर्नु पहिलो काम हो। दोस्रो काम, नेपालमा यो सामन्तवादी संस्कृतिबाट विभेदमा परेका जनताहरू, भाषाहरू, वर्ग र लिङ्गका जनताहरूलाई समानतापूर्ण समाजमा बदल्नु अर्को एउटा महत्त्वपूर्ण काम छ। तेस्रो काम, हामीले अब पनि आएर नेपाल गरिब छ, विपन्न छ भनेर सधैँभरि गीत गाएर होइन, नेपाल सम्पन्न बनाउन सकिन्छ, प्राकृतिक साधन स्रोत सम्पन्न छ र त्यसको उपयोगमा हामीले हाम्रा दृष्टिकोणहरूलाई प्रष्ट बदल्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हामी विपन्न भयौँ र हामीले समृद्धिको मार्गबाट अगाडि जाने यो संविधानले ढोका खोल्नु पर्दछ। यी तीनवटा महत्त्वपूर्ण कामका लागि अगाडि बढेको हुनाले गर्दा सकेसम्म हामी राजनैतिक दलहरूका बीचमा मत भिन्नताहरू नहुन्, सबै नेपालीले यो संविधान मेरो हो भन्ने अपनत्व भाव महसुस गर्न सकोस् र सबैको संविधान यो बन्न सकोस् र संविधान घोषणा भएका दिन सबै जनताहरूका घर घरमा मोमबत्तीहरू, मैनबत्तीहरू बालिउन्, पताकाहरू खुसियालीका साथ अगाडि बढाउन सकियोस्, यो अभिप्रायका साथ हामी सोच्दैछौँ।
दुर्भाग्य तपाईँले भन्दै हुनुहुन्छ कि यो चाहेको थियौँ, यो चाहियो अथवा दुर्भाग्य, त्यो त हुँदैन, नहुने परिस्थिति तपाईँकै अगाडि छ। तपाईँ संविधान सभामा रेगुलर हुनुहुन्छ, संविधान सभाले के के काम गरिरहेछ देखिरहनु भएको छ, हेरिरहनु भएको छ र सहभागी भइरहनु भएको छ। यो त दुर्भाग्य होइन र तपाईँले माघ 8 गतेभित्र भनेको प्रतिबद्धताबाट तपाईँहरू त विचलित भइसक्नु भयो नि।
निश्चय नै, निश्चय नै। अब यो विचलन पैदा भइसकेको छ भन्न सकिन्न सङ्गमजी। म अहिले सकिन्न।
अझै पनि भन्न सकिन्न कुन बिन्दुमा उभिएर तपाईँ यो कुरा गर्दै हुनुहुन्छ, कुन धरातल छ त्यो?
राजनैतिक संवाद तथा सहमति समितिको प्रतिवेदन आउनमा कठिनाई र आउनमा समय लागेको कुरा निर्विवाद हो। कार्तिक महिनाको 15 गते त्यो संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको माध्यमबाट संविधान सभाले प्राप्त गर्नुपर्ने पछिल्लो पटक थियो, तर पनि हामीले प्राप्त गर्न सकेनौँ र यी प्रक्रियाहरू संवाद, सहमति, छलफल आदिको माध्यमबाट जाने क्रम जारी रह्यो। सहमति शब्दावली यति सस्तो भयो कि सहमति, सहमतिका लागि सहमति, तर कहिल्यै पनि सहमति नहुने गरेर अगाडि बढ्यो।
अन्त्यहीन श्रृङ्खला चलाइरहनु भएको छ तपाईँहरू अझै पनि।
यस अन्त्यहीन श्रृङ्खला छ र त्यो अन्त्यहीन श्रृङ्खलालाई हिजोबाट ब्रेक गरिएको छ। नम्बर 1, त्यो ब्रेक गरेको मतलब यो होइन कि फेरि पनि सहमतिका लागि उपयुक्त ढङ्गले निकासका निम्ति प्रस्तावहरू आउँछन् भने अस्वीकार्य हुन्छ भन्ने रूपबाट होइन। तर म एउटा कुरा भन्न चाहन्छु कि तपाईँले अघि सुरुमा भन्नुभयो संविधान सभामा प्रतिपक्षी दलहरू अनुपस्थित भए भन्ने प्रसङ्ग र शब्दावलीलाई म के मत भिन्नता राख्न चाहन्छु भने संविधान सभामा पक्ष र प्रतिपक्ष छैन, सत्तापक्ष र प्रतिपक्ष नहुने गरेको व्यवस्था छ र हामी सत्तापक्ष र प्रतिपक्ष छैनौँ। यद्यपि
त्यसै भएर एकीकृत माओवादी र मधेसवादी दलहरू लगायत जो प्रतिपक्षमा छन् उनीहरू नभए पनि संविधान जारी गर्नुहुन्छ तपाईँ, अथवा त्यो प्रक्रियामा छिराउनुहुन्छ? अब
हामी अब अनिर्णयको बन्दी बन्न सक्दैनौँ। संविधान सभा पहिलो जस्तो असफल बन्ने र दोस्रो संविधान सभा जनताका बीचबाट जुन मत प्राप्त गरेर हामी आएका छौँ, हामीले भन्यौँ साझा पहिचानका साथ प्रदेशहरूको निर्माण गर्छौँ। प्रदेशहरू चाहिँ निर्माण गर्दाखेरि हिमालदेखि तराईसम्मका प्रदेशहरू बनिनु पर्दछ। हिमालको अधिकार तराईका जनताको हक लाग्ने गरेर र तराईका जनताहरू तराईका उत्पादनहरूमा हिमालको हक लाग्ने गरेर हामीले त्यो प्रकारका संरचनाहरू निर्माण गर्नुपर्छ। र राज्यको पुनर्संरचना गर्नुको तात्पर्य यो हो कि समाजमा रहेका विभिन्न खाले विभेदहरूलाई समाप्त गर्ने, समानतापूर्ण समाज निर्माण गर्ने, तीव्र आर्थिक विकासको क्रमलाई अगाडि बढाउने र समाजलाई एउटा समृद्ध समाज निर्माण गर्ने दिशातर्फ अगाडि बढेर नै हामी नेपाल राष्ट्रलाई एउटा समृद्ध नेपाल निर्माण गर्न सक्दछौँ।
यो त बढी भाषणमा, यो भनाइमा र व्यवहारमा त नदेखिने गरी धेरै गौण भइसक्यो यो विषय। तपाईँले जति भन्नुभयो सबै नेताहरूको मुखबाट त्यही आउँछ कि तपाईँहरू विभिन्न देश घुम्न जानुहुन्छ र त्यहाँका उपलब्धिहरू हेर्नुहुन्छ, आउनुहुन्छ। कोही बेला त दुख्छ होला नि, देश दुख्नु पर्यो नि त सभासदहरूलाई पनि कि तपाईँहरूलाई जबसम्म दुख्दैन तपाईँहरूको यो प्रतिबद्धता, यो जुन तपाईँहरूले भन्नुभएको कुराहरू त हामी व्यवहारमा देख्दैनौँ काहीँ पनि र लागू भएको काहीँ पनि छैन।
निश्चय नै,
जो सहमति नै गर्न सक्नुहुन्न साना साना कुराहरूमा आजसम्म एउटा संविधान सभा असफल भयो, दोस्रो संविधान सभाको निर्धारित मिति तपाईँहरूले तोकेको मिति घर्किनै लाग्दा पनि तपाईँहरूले केही गर्न सक्नु भएन कि सबभन्दा दुःखद कुरो यो हो होइन?
निश्चय नै। सङ्गमजी, केही नगर्ने कुरा होइन, यहाँ केही भएका छन्।
के भयो त तपाईँहरूले?
संविधान निर्माणका निर्विवादित मुद्दाहरू हामीसँग निर्विवाद रहेका पक्षहरू संविधान निर्माणको प्रक्रियामा अगाडि बढेका छन्। हामी चारवटा इस्युहरूमा विवादमा रह्यौँ, खास गरी राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली जस्ता मुद्दाहरू।
यो म तपाईँलाई सोध्छु कि यो विषय त आम नागरिकलाई भनियो भने पनि यो रटान भइसक्यो।
हजुर,
यो त पहिलो संविधान सभामा जे जे विवाद थियो आज त्यही त्यही विवाद जुन जुन अवस्थामा छ, आज पनि कसैले कसैको मुद्दा छोडेको छैन, कसैले कसैलाई भनेको छैन कि केपी ओलीले भनेको एउटा म उक्ति सम्झिन्छु कि यहाँ यति बेला तपाईँको नोटबाट 1000 लिने अनि त्यसपछि सहमति गर्ने, प्रतिपक्षी दलहरू पनि सबै आफ्नो एजेन्डा लागू गर्ने, सत्तापक्षी दलहरू पनि सबै आफ्नो एजेन्डा लागू गर्ने अनि मात्रै सहमति हुन्छ भनेर जुन परिकल्पना गरिँदैछ नि, यो त बाधक छ नि होइन?
निश्चय नै। एउटा कुरा म स्मरण गराउन चाहन्छु, त्यो के हो भने 2/3 बहुमत सहितको एउटा प्रस्ताव संवैधानिक राजनीतिक संवाद समितिमा प्रस्तुत भयो। नेकपा एमाले, नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, केही स्वतन्त्र सभासदहरू, विश्वेन्द्र पासवानजी लगायतका हामीहरू मिलेर हामीले पेश गर्यौँ।
र त्यो प्रस्तुत गरिसके पछाडि त्यसमाथिको छलफल हामीले प्रदेशका नामहरू पनि समावेश गरेका छौँ, प्रदेशहरू 7वटा गर्ने कुरा पनि भनेका छौँ। र त्यो कुराले के सङ्केत गर्छ भने 2/3 बहुमत सहितको संविधान, 2/3 बहुमतले नै भए पनि संविधान यसपटक जारी हुन्छ भन्ने कुराको निश्चितता त्यसले दिन्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी त्यो विषयवस्तु प्रवेश गरिसके पछाडि फेरि पनि संवाद, छलफल र सहमतिमा हामी छलफल अगाडि बढायौँ र त्यो बढाउने क्रममा प्रदेशहरूको नामाकरण गर्ने कुरा यदि विवादित हुन्छ भने एकल जातीय पहिचानमा जाने कुरा नेकपा माओवादी लगायतका दलहरूको छ, हामी त्यो कुरा सहमत छैनौँ। दीर्घकालीन रूपमा यो मुलुकमा 127 जात जाति बसोबास गरेको मुलुकमा एकल जातीय पहिचानका आधारमा हामी यो मुलुकलाई प्रदेशको संरचना निर्माण गर्ने नामाकरण गर्ने पक्षमा छैनौँ। र त्यो प्रदेशहरूको नाम हामीले साझा नामको आधारमा अगाडि बढायौँ र प्रदेशको नाम नै पनि यदि विवादको निम्ति, यदि सहमतिका निम्ति बाधक हुन्छ भने प्रदेश सभाले नै त्यसको नामाकरण गर्ने गरेरको निकास प्रस्तावित गरियो, पहिलो कुरा। दोस्रो कुरा, 7वटा प्रदेशहरू सामर्थ्यका हिसाबले र 7वटा प्रदेशहरूभन्दा बढ्ता जाने हो भने यो मुलुकमा प्रदेशहरू निर्माण गर्ने अनि पछि गएर धान्न नसकेर विघटन गर्नेतर्फ दिशातर्फ जानु हुँदैन। बरु कम प्रदेशहरू निर्माण गर्ने र सामर्थ्यवान बनाउने, त्यस पछाडि टिकाउ बनाउने र अगाडि जाने, पछि आवश्यकता हुन्छ भने त्योभन्दा पछाडि थप्न पनि सकिन्छ। विदेशका अनुभवहरू पनि त्यस्ता छन्। त्यसो हुँदाखेरि त्यो कुरालाई हामीले अगाडि सार्यौँ र सीमाङ्कनको हकमा पनि संवैधानिक आयोग गठन गर्ने र त्यस मार्फतबाट हामीले संवैधानिक आयोग मार्फत सीमाङ्कित गर्ने जस्ता प्रस्तावहरू खुकुलो रूपबाट प्रस्तावित गरेका छौँ। फेरि पनि ती कुराहरूमा छलफल चलाएर रचनात्मक ढङ्गले संविधान निर्माण गरौँ, हाम्रो सहभागितामा गरौँ भन्ने हिसाबले नेकपा माओवादी लगायतका दलहरू आउन नसक्ने र झापा, मोरङ, सुनसरी एक मधेस एक प्रदेश अन्तर्गत पारिनुपर्ने, कैलाली कञ्चनपुर एक मधेस एक प्रदेश अन्तर्गत पारिनुपर्ने जस्ता तपसिलका विषयहरू फेरि अगाडि आएर अहिले यति बेर आए त म झापाको प्रतिनिधि, झापाली जनता, मधेससँग आबद्ध जनताहरू, पहाडसँग आबद्ध जनताहरू, त्यो देश त्यो भूभागका जनताहरू सबै बसोबास गरेको ठाउँमा मधेसको प्रतिनिधित्व कसले गर्छ भन्दाखेरि हामी जनप्रतिनिधिहरूले गरिरहेका छौँ। म मधेसको प्रतिनिधि मध्ये हुँ।
दर्शकहरू, हामी इस्यु अफ the डेमा छौँ र इस्यु अफ the डेमा संविधान निर्माणको प्रक्रिया, दलहरूको प्रतिबद्धतालाई हामी सम्झाइरहेका छौँ र भनिरहेका छौँ माघ 8 गतेभित्र देशमा जुन प्रतिबद्धता गरिएको थियो र प्रतिबद्धता अनुसार संविधान आओस्। र यति बेला हाम्रो स्टुडियोमा एकीकृत नेकपा माओवादीका सभासद गणेशमान पुन हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो संविधान निर्माणको प्रक्रिया चाहिँ तपाईँ यस्तै जति ढिलो आउनुभयो भने यस्तै यस्तै ढिलो अलिकति सुस्त गतिमा किन अगाडि बढिरहेको छ?
नेताहरू खास गरी चाहिँ अन्तर्वस्तुमा समयमै छलफल नगरेको कारणले एक, अहिले पनि खास गरी जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र अरू चाहिँ आदिवासी जनजाति उत्पीडितहरूको आन्दोलन जो छ, महिला चाहिँ मुस्लिम दलित सबैको आन्दोलनको चाहिँ जो म्यान्डेट छ त्यसलाई चाहिँ सम्बोधन गर्न तयार नभएकाले
1 2 2 3।
यही कुराहरू हो। यो मूलभूत रूपमा यो कुरा चाहिँ गर्ने हो र साँच्चै चाहिँ हामी बनाऊ भनेर चाहिँ लाग्ने हो भने त्यो बन्न सक्छ। र तीन भन्नुहुन्छ भने अहिले खास गरी सङ्ख्याको आधारमा हामीसँग सङ्ख्या छँदैछ, अन्तमा जे जे गरौँला भनेर चाहिँ सङ्ख्याको आधारमा सङ्ख्याको धङधङीले जो मान्छेलाई चाहिँ एउटा पावर चाहिँ मा छौँ भनेर चाहिँ भन्ने भइराखेको छ ठुला दलहरूलाई, त्यस कारणले गर्दा संविधान समयमा नआएको
तपाईँहरू त संविधान सभाको प्रक्रियाबाटै छोड्न खोज्नु भएको हो कि? अब जुन हिजोको संविधान सभाको बैठकमा तपाईँहरूको अनुपस्थिति, मधेसवादी दलहरूको अनुपस्थितिले गर्दा संविधान सभाबाट माओवादी ब्याक फायर हुँदैछ, ब्याक हुँदैछ?
होइन। हिजोको कुरा त हामी खास गरी आन्दोलन थियो, त्यसमा पनि थप के भयो भने पुलिस दमनबाट हाम्रो एकजना चाहिँ आन्दोलनमा सहभागी भएको नागरिकको हत्या भयो र त्यसो भइसकेपछि हामीले चाहिँ अलि त्यसलाई अलि व्यापक र वृहत बनाउनु पर्ने चाहिँ अवस्था रह्यो र जानकारी दिएरै र एक हिसाबले चाहिँ सभामुख, माननीय सभामुखज्यूले पनि ल हुन्छ गरौँला भनेर चाहिँ भनेकै अवस्थामा त्यसलाई चाहिँ अलिकति सारौँला भनेकै अवस्थामा हिजो थियो, हिजो बहिष्कारको कुरा थिएन। अब अहिले त्यस्तो कुराको परिकल्पना हामी कल्पना चाहिँ नगरौँ, होइन, त्यो नगरौँ।
ब्याक हुँदैन माओवादी।
होइन, ब्याक हुन्छ हुँदैन भन्ने कुरा चाहिँ नगरौँ। ब्याक हुने नहुने, बस्ने नबस्ने, यो गर्ने त्यो गर्ने भनेको यी सबै साधनका कुरा हुन्। मुख्य कुरा भनेको चाहिँ जनताले चाहिँ उत्पीडितहरूले चाहिँ उठाएको, नेपालमा चाहिँ उठाएको र चाहिँ वास्तवमा विश्वको रङ्गमञ्चमा नेपालको एउटा चाहिँ पछिल्लो आन्दोलनको एउटा पछिल्लो कडी, त्यो पनि चाहिँ कम्युनिस्ट आन्दोलन र चाहिँ अब अरू अन्य चाहिँ संसदीय पार्टीहरूको त्यो पनि एउटा चाहिँ सम्झौता र सहकार्यमा भएको जुन आन्दोलन छ, त्यो पछिल्लो कडी वास्तवमा विश्व रङ्गमञ्चको एउटा सम्पत्ति हो। त्यो कुरालाई चाहिँ सम्बोधन ठिक ढङ्गले गर्ने या नगर्ने भन्ने कुरासँग सम्बन्धित छ। यदि त्यो गरिँदैन भने त्यो अवस्थामा हामी जुनसुकै प्रकारको चाहिँ निर्णय पनि गर्नुपर्ने स्थिति हुन सक्छ।
यो नेपाली रङ्गमञ्चमा चाहिँ तपाईँहरू कहिलेसम्म यो अन्त्यहीन श्रृङ्खला मिटिङ बस्यो सहमति भएन भनेर यो अन्त्यहीन श्रृङ्खला कहिलेसम्म चलाइरहनुहुन्छ र कहिलेसम्म संविधान नदिने श्रृङ्खला चलाइरहनुहुन्छ?
होइन, कहिलेसम्म जहिलेसम्म चाहिँ बन्दैन, प्रयास गर्ने कुरा हो। अहिले वास्तवमा हामी कहाँ चाहिँ अन्त्यहीन अथवा यो त्यो हामीलाई दिक्क आक्वा दिक्क त्यो दुनियाँ लागेको छ, त्यो भएको छ, त्यो कुराहरू हो। तर यथार्थ र एउटा प्रक्रिया, एउटा चाहिँ भन्नुहोस् अब जीवनको एउटा उसमा राष्ट्रको पनि एउटा जीवनमा सायद यस्ता खालका उतार चढावहरू, एउटा चाहिँ प्रसव पीडा यसको बिचबाट जान्छ होला है। माओवादीले सबै सहजै सजिलो तरिकाले हारिदिएको भए पनि सायद उत्पीडितहरूका मुद्दाहरू चाहिँ थन्किन्थे, ती चाहिँ मुद्दाहरू चाहिँ रहँदैन थिए। त्यो बेलामा अलि स्मुथली जान सक्थ्यो अथवा स्मुथली जान सक्थ्यो भन्न पनि सकिँदैन, किनकि 7 सालदेखि अहिलेसम्मको कुनै सरकार राम्रो किसिमले चाहिँ चल्न सकेको छैन। या चाहिँ के हो भने नेपाली जनताले अलि स्मुथली नै पूर्ण रूपमा चाहिँ जितेको स्थिति हुन्थ्यो भने सायद त्यो हिसाबले हुन्थ्यो होला। र अहिले एउटा सम्झौता सहमति आदिको प्रक्रियाको बिचबाट, किनकि यथार्थ यही हो, नेपालीहरूको चाहिँ जीवनको एउटा चाहिँ साँचो एउटा इतिहासमा अङ्कित गर्दाखेरि अहिले नै त हामीलाई चाहिँ निकै नै चाहिँ वाक्क दिक्क पनि लागिरहेको छ, यो के भएको होला कसो होला भन्ने कुरा। तर वास्तवमा यही पोइन्ट हो, यही पोइन्ट हो।
त्यो रङ्गमञ्चमा तपाईँहरूले देखाइरहेको नाटकले त हो नि, यो तपाईँहरूले देखाइरहनु न।
होइन, नाटक होइन, नाटकको कुरा होइन, त्यो नाटकभित्र तपाईँ पनि हुनुहुन्छ, तपाईँ त्यो नाटकभित्र सबै छौँ हो।
सबै छौँ, नेपाली छौँ।
तर यहाँ भन्ने गरिएको कुरा चाहिँ निश्चित नेताहरूलाई, निश्चित मान्छेहरूलाई भन्ने गरिएको छ, हो पनि त्यो कुरा। तर कुरा के हो तपाईँको भन्नुहुन्छ भने यो रङ्गमञ्च चाहिँ अगाडि बढिराखेको छ र त्यही भने मैले
कहाँ बढ्यो, कहाँ बढ्यो, हामी त बढेको देख्दै देखेनौँ। खासमा तपाईँहरूबीच सहमतिका चार एजेन्डा आज पनि उस्तै छन् होइन?
उस्तै छन्, उस्तै छन्।
जस्ता तपाईँले पनि नछोड्ने, उहाँले पनि नछोड्ने, कुनै पार्टीले पनि नछोड्ने, अनि सहमतिको रटान चाहिँ कहिले पनि नछोड्ने।
होइन, त्यो कुरा विडम्बना भएको छ। मैले यसै कुरालाई चाहिँ अन्तर्वस्तुमा गएर के के कुराहरू चाहिँ छोड्ने र गर्ने भन्ने कुरामा चाहिँ अलिकति चाहिँ गहिराइमा छलफल हुन पर्थ्यो। यो कुरा भएन। जुन बेला छलफल हुनुपर्थ्यो, छलफल गर्नको निम्ति चाहिँ अब लागिराखेको स्थिति पनि थियो। र भन्दा चाहिँ आफ्नै पार्टीलाई डिफेन्ड गर्यो त भन्नु होला, तर पनि प्रमुख प्रतिपक्षी दल चाहिँ सहमतिको लागि, किनकि उसलाई चाहिँ सहमति चाहिएको छ हो होइन, स्वाभाविक हिसाबले त्यो सहमतिको लागि होइन, सहमतिको लागि प्रयासहरू गर्दा एक हिसाबले चाहिँ एउटा चाहिँ शान्ति प्रक्रियाको हस्ताक्षरकर्ताको नाताले पनि अलिक छलफलहरू गरिरहँदाखेरि कोही अमेरिका दौडिने, कोही पूर्व दौडिने, कोही पश्चिम दौडिने, सायद मलाई लाग्छ त्यो भित्र चाहिँ त्यही थियो होला जस्तो लाग्छ।
सहमति कसको बाधक कोही छैन।
गहिराइमा चाहिँ त्यति धेरै छैन नि कुरा
म अलिकति तपाईँलाई सोध्छु कि बन्द गर्नुभयो हिजो होइन, बन्द गर्नुभयो, अब पछिको बन्द फिर्ता गर्नुभयो, किन गर्नुभयो बन्द फिर्ता?
हो। हो, गरियो। कहिले कहिले गरियो फिर्ता?
अहिले न्युजहरू आइरहेछ कि 5 गतेको बन्द एकीकृत माओवादीले फिर्ता गर्यो।
होइन होइन, फिर्ता गरेको छैन, त्यसलाई चाहिँ संशोधन हुन्छ होला, किनकि धेरै बन्दका बन्द सुन्नुहोस्, बन्दका होइन, बन्दका स्टेक होल्डरहरू होइन, यो त्यो चाहिँ छलफल हुँदैछ।
अब बन्द गरेरै समस्याको समाधान हुन्छ?
बन्द त एकदम बिल्कुल बाध्यताको कुरा हो होइन, बन्द भनेको बन्द चाहिँ त्यो रहरको कुरा होइन। बरु के भने संविधान सभाभित्र संविधान होइन
यो लोगो लगाएर तपाईँ बन्द गर्छु भन्दा कतिको सुहाउँछ यो जनतालाई?
होइन, जनताको लागि जनताको मुद्दाहरूलाई स्थापित गर्न लडेको एउटा योद्धाले त्यो कुरा मिल्छ, त्यो कुरा मिल्छ जब संविधान सभाभित्र जनताका मुद्दाहरू धर्मराउँछन्, जब त्यो नामेट भएर फेरि चाहिँ पछाडि फर्किन्छन्, त्यो बेलामा त्यसको रक्षाका निम्ति अन्तिमसम्म त्यो सभासदले त्यो लोगो लाएर त्यहाँ प्रयास गर्छ। यदि सक्दैन भने उसले गुहार माग्छ, सडकमा गुहार माग्छ होइन। त्यो स्वाभाविक प्रक्रिया हो।
कतिको गुहार पाउनु भएको छ तपाईँहरूले आज?
गुहार एकदमै पाएका छौँ, एकदमै पाएका छौँ।
कोइरालाज्यू, तपाईँलाई म सोध्छु कि तपाईँहरूले उहाँहरूले उठाएको मुद्दाहरूलाई नामेटै पार्न कोसिस गर्नु भएको हो कङ्ग्रेस एमाले?
मैले अघि पनि चर्चा गरेँ, गणेशजी मान्य जो भर्खर आइपुग्नुभयो, नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी लगायतका दलहरू राज्यको पुनर्संरचनासँग, शासकीय स्वरूपसँग र न्यायिक प्रणाली र निर्वाचन प्रणालीका सन्दर्भमा लामो बहस र छलफलमा छन्, यो सबैलाई जाहेर छ। त्यस क्रममा यो सहमति पनि हुन नसक्ने, सहमतिमा जान पनि नसक्ने, निर्णय पनि गर्न नसक्ने अनिर्णयको बन्दी पहिलो संविधान सभा भयो। पहिलो संविधान सभा जब निर्णयको बन्दी बनेर विघटित भयो, अब अहिले दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो र अहिले हामी फेरि संविधान निर्माणको क्रममा छौँ। त यो क्रममा हामीले दुईटा विधि, एक सर्वसम्मतिको रूपबाट यो संविधान जारी गर्न सके पहिलो राम्रो कुरा हो। सकिएन बहुमत सदस्य सङ्ख्याको आधारमा हामी सबै मिलेर जारी गर्न सक्यौँ, केही असहमति रह्यो भने पनि त्यो दोस्रो राम्रो कुरा हो। सकिएन, त्यति पनि गर्न सकिएन भने दुई तिहाई बहुमतबाट दुनियाँको प्र्याक्टिस छ, दुई तिहाई बहुमतबाट संविधान जारी गर्न सकिन्छ।
किन खुट्टा कमाइरहनु भएको तपाईँहरू? कङ्ग्रेस एमाले त्यसो हो भने त किन खुट्टा आजसम्म कमाइरहेछ त?
एक म आउँदैछु, खुट्टा कमाइएको होइन,
तपाईँ त हस्ताक्षर गर्न लाग्नु भएको छ, हस्ताक्षर गर्नु भएको छ कि 401 भन्दा बढी सभासद जुटाइसक्नु भएको छ, केले रोकेको छ तपाईँहरूलाई त्यसो भने?
आन्दोलन बिल्कुल बिल्कुल हामी गरिराखेका छौँ, हो, हामी त्यो क्रममा पनि छौँ। तर बलजफ्ती बाध्यात्मक अवस्थाबाट संविधान जारी गर्ने कुरा भन्दा सबैको साझा सहमतिबाट संविधान जारी गर्दाखेरि त्यो संविधान दिगो हुन सक्छ, बलवान हुन सक्छ, सबैका लागि त्यो ग्राह्य हुन सक्दछ र त्यो दीर्घजीवी बन्न सक्दछ। देशले शान्ति प्राप्त गरोस्, समृद्धिको दिशातर्फ अगाडि बढ्न सकोस्, हाम्रा अभिप्रायहरू ती हुन्। त्यसो हुनाले हामी संविधानका अन्तर्वस्तुहरूमा छलफल चलाउनकै लागि यतिका समयसम्म प्रतीक्षारत छौँ र नेपाली जनतालाई मान्य गणेशमान पुनजीले पनि भन्नुभयो, नेपाली जनतालाई हामीले वर्ष एकभित्र संविधान दिन्छौँ भनेर सर्वसम्मत रूपबाट संविधान सभाबाट भनेका हौँ। म अहिले पनि स्मरण गराउन चाहन्छु कि हामी त्यो वचनबद्धताबाट यो अनिर्णयको बन्दी बनेर जान उपयुक्त छ कि छैन, हामी उपयुक्त छैन भन्ने पक्षमा छौँ र अनिर्णयको बन्दी बन्न सक्दैनौँ। दोस्रो कुरा म के भन्न चाहन्छु भने मैले 2047 सालको संविधान जारी गर्दाका बखत नेकपा एमाले त्यो बेलामा असहमतिका बुँदाहरू अगाडि सारेको थियो, तर संविधान जारी गर्नका लागि रचनात्मक ढङ्गले सहयोग गरेको थियो र आफ्ना 27वटा त्यस बेलाका असहमतिका बुँदाहरू हामीले दर्ज गरेका थियौँ। जननेता कमरेड मदन भण्डारी महासचिवले त्यस बेलामा उद्घोष गर्नुभयो र भन्नुभयो कि यी यी कुराहरूमा हाम्रा असहमतिहरू छन्। हामी जनताका बीचमा गयौँ र 62-63 को हाम्रो शान्तिपूर्ण जनक्रान्ति जसलाई हामीले परिभाषित गरेका छौँ, त्यो ठाउँबाट घोषणा हुँदा, गणतन्त्रको घोषणा हुँदाखेरि ती 27वटा बुँदाहरू चाहिँ सम्पूर्ण रूपबाट सम्बोधन भए। त्यसो हुँदाखेरि म नेकपा माओवादी लगायतका दलहरू सहमत भएसम्म हामी संविधानका अन्तर्वस्तुहरूमा सहमत हौँ, अगाडि जाउँ। सहमत हुन सकिन्न भनेदेखि आफ्ना मतहरू जनताका बीचमा भोलि पनि लिएर गएर जनमत सिर्जना गर्न सकिन्छ भन्ने विश्वासमा नेकपा माओवादी लगायतका दलहरूले रचनात्मक ढङ्गले दुई तिहाई बहुमतबाटै संविधान जारी हुने प्रक्रिया आउँछ भने पनि त्यो बेलामा आफ्नो असहमतिका बुँदाहरू राखेर हामी दुई तिहाई बहुमत होइन, सकेसम्म सबै सहमत भएर अगाडि जान सक्ने र आफ्ना असहमतिका बुँदाहरू अगाडि सार्न सक्ने दृष्टान्त मैले अघि पनि चर्चा गरेँ, त्यो बाटो पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ र म त्यो कुरा पनि अनुरोध गर्न चाहन्छु।
पुन्जु, खास गरी तपाईँहरूले त भन्नुभएको थियो कि संविधान सभाबाट एक वर्षभित्र संविधान ल्याउनका लागि हामी भीष्म प्रतिज्ञा गर्नेछौँ। त्यो भीष्म प्रतिज्ञा माघ 8 गते एक साता करिब बाँकी छैन र यो बिचमा तपाईँ भनिदिनुहोस् कि माघ 8 गते संविधान ल्याउन सक्नुहुन्छ तपाईँहरू? के गर्नु सक्नुहुन्छ माघ 8 गतेभित्र के हुन्छ?
8 गतेभित्रसम्म यदि सहमति भयो भने संविधानका मूलभूत विवाद अब मूलभूत एजेन्डाहरू जो छन् त्यसमाथि सहमति गरेर चाहिँ घोषणा गर्ने चाहिँ सम्भव छ।
सहमति गर्ने सम्भावना छ एउटा।
एउटा
दोस्रो,
त्यही नै हो सम्भावना अहिले चाहिँ। अहिले
जस्तो माघ 8 गते नजिक हुँदा पनि तपाईँहरू बिच सहमति भइरहेको छैन, हामी त्यो न्युज आम नागरिकलाई दिइरहेका छौँ, प्रसारण गरिरहेका छौँ, तपाईँहरूको भावनाहरू पनि देखिरहेका छन् र सडक आन्दोलनदेखि सबै परिदृश्य देखिरहेको छ।
हो,
यो अवस्थाको बिच अब एकीकृत माओवादी लगायतको 30 दलीय मोर्चाले चाहिँ के गर्छ? अब के गर्छ?
सहमतिको खोजी गर्छ। पहिलो कुरा सहमतिको खोजी गर्छ।
एक नम्बर।
सहमतिका लागि धेरै अरू अरू के के प्रयासहरू के के गर्नुपर्छ त्यो कुराहरू गर्छ। संविधान सभाभित्र पनि आफ्ना ती कुराहरू चाहिँ राख्छ, होइन? र साथसाथै किनकि सहमतिमा चाहिँ गम्भीर चाहिँ नदेखिएको र एकलौटी रूपमा सङ्ख्याका आधारमा अथवा अरू कुनै बलमा, सत्ताको बलमा पेल्न खोजिएको जो सुरुवात चाहिँ भइराखेको छ त्यसको विरुद्धमा सङ्घर्ष पनि जारी राख्छ।
जस्तो पेल्ने भए कङ्ग्रेस एमाले पेल्ने भए आजसम्म पर्खिँदैन थियो होला, भदौबाट यो प्रक्रिया आरम्भ हुन्थ्यो होइन?
सहमति यदि होइन पेल्न होइन,
तपाईँलाई म सम्झौँ अलिकति अगाडिको कुरा, भदौबाट यो प्रक्रिया आरम्भ हुने थियो र आजसम्म तपाईँकै नेता डाक्टर बाबुराम भट्टराई संवाद समितिको सभापतिको हैसियतले पटक पटक सहमति गर्न, त्यसपछि बालुवाटारमा पटक पटक भएको छलफल वार्ता किन निष्कर्षविहीन हुन्थ्यो होला र कङ्ग्रेस एमाले पनि खासमा पेल्नै चाहेको हो जस्तो लाग्छ तपाईँलाई?
शक्ति सन्तुलनको अभिव्यक्ति हो र त्यो कुरालाई चाहिँ उहाँहरूले बुझ्नुपर्छ। शक्ति सन्तुलनको एउटा चाहिँ स्थिति हो, शक्ति सन्तुलनको अवस्था हो। त्यो पेल्नै पनि त गाह्रो छ नि उहाँहरूलाई। अब पनि चाहिँ उहाँहरूले चाहिँ पेल्ने जो दुस्साहस गरिराख्नु भएको छ त्यो सम्भव छैन, त्यो सम्भव छैन। एउटा जस्तो कि अघि मान्यज्यूले एउटा कुरा राख्नुभयो, त्यो मैले धेरैबाट पनि सुनेको छु त्यो कुरा चाहिँ 47 सालमा चाहिँ असहमतिका बुँदाहरू राखेर चाहिँ भएको थियो भन्ने कुरा र 62 सालमा आएर त्यो पुरा भयो भन्ने कुरा। अब त्यो कुरा भन्नलाई चाहिँ हुन्छ, तर 47 सालको संविधान सफल भएन, त्यसले चाहिँ 52 साल जन्मायो र 62 साल त्यत्तिकै भएको होइन, त्यो त 52 सालले बनाएको हो। 10 वर्ष जनयुद्ध होइन र चाहिँ 62-63को जनआन्दोलनले बनाएको हो। त्यो कुरा यदि हुँदैन थियो भने त्यो पुरा हुने थिएन। त हामीले भन्न खोजेको कुरा कमसेकम अहिले चाहिँ मूल एउटा चाहिँ सरकारवाला, मूल स्टेक होल्डर हो चाहिँ एकीकृत माओवादी भनेको यो प्रक्रियाको, यो जे भने पनि नभने पनि, यो अनौपचारिक रूपमा भन्दा काङ्ग्रेस एमालेको साथीहरूले भन्ने पनि अथवा चाहिँ सबैले बुझ्ने पनि कुरा यो हो। त्यसको सहमति मूलभूत रूपमा हामीले पनि सबै कुरा चाहिँ भनेका छैनौँ। सहमति पनि एउटा प्रक्रिया हो र मूलभूत रूपमा मूल मूल मुद्दाहरूमा खास गरेर राज्य पुनर्संरचना, शासकीय स्वरूप लगायतका मुख्य मुख्य कुराहरूमा सहमति गरेर चाहिँ जाउँ भन्ने कुरा छ र यही कुरामा चाहिँ कुराकानी भइराखेको छ। तर उहाँहरूको मनसाय चाहिँ यो कुरा यसो त्यसो गर्दै जाने, समय घर्किन दिने, यहाँसम्म पर्ख्याउँ भन्ने अनि चाहिँ गर्ने भन्ने छ, जुन कुरा चाहिँ सबै हिसाबले सैद्धान्तिक हिसाबले यो कि 12 बुँदे सहमति, अन्तरिम संविधान, बृहत शान्ति सम्झौता र पछिल्ला चरणका दर्जनौँ चाहिँ जो सहमति र सम्झौताहरू छन् त्यो आधारमा पनि र नेपाललाई चाहिँ अलिकति अलिकति फरक चाहिँ होइन, संसदीय व्यवस्थाभन्दा पनि अलिकति फरक, अब कम्युनिस्टले भनेको चाहिँ नयाँ जनवादभन्दा अलिकति फरक फरक खालको चाहिँ एउटा पुँजीवादी व्यवस्था, अलिक फरक खालको एउटा चाहिँ सङ्क्रमणकालीन एउटा प्रकारको चाहिँ व्यवस्था लिएर चाहिँ हामीले नेपाललाई तीव्र गतिमा चाहिँ विकास गरौँ भन्न खोजेको हो। त्यो कुराप्रति चाहिँ प्रतिबद्ध हुने कुरामा पनि त्यो कुरा चाहिँ सम्भव छैन होइन। त्यसैले
तपाईँलाई म यहाँ सम्झाउँ कि तपाईँहरूले नै लेख्नु भएको हो नि त नियमावलीमा कि तपाईँहरूले अब सकिन्न भने हामी 2/3 बहुमतबाट पनि संविधान जारी गर्न सकिन्छ भनेर, त्यो बेला त तपाईँहरू पनि सहमत हुनुभएको।
एउटा नियम
आज त्यो प्रक्रियालाई चाहिँ किन पुरै अवलम्बन गर्न सकिन्न अथवा त्यो प्रक्रियाबाट माओवादी छिर्न, मधेसवादी जान किन हिचकिचाइरहेछ? हिचकिचाउनु पर्ने कारण के छ? तपाईँहरूले पनि भने जस्तो हामीले भएन, यो मुद्दा हामीले भने जस्तो भएन, हामी अर्को अब हुने चुनावमा हामीले बहुमत पायौँ भने यो संविधानलाई हामी यसरी उल्टाएर देखाइदिन्छौँ भनेर अगाडि बढ्न सक्ने अवस्थामा हुन्।
हामीलाई बहुमत चाहिए पनि, हामीलाई उल्ट्याउन चाहिए पनि होइन। हामीलाई चाहिएको भनेको तत्काल जनताले चाहिँ उठाएका मुद्दाहरू जहाँ छन् त्यो सम्बोधन हुन् भन्ने कुरा हो। हेर्नुहोस् है, अर्को कुरा म अर्को कुरा पनि भने मैले, यद्यपि चाहिँ आवश्यक होला नहोला, नियम लेख्दाखेरि चाहिँ 2/3 बहुमतबाट गरिने छैन, बहुमतबाट गरिने छैन भन्ने चाहिँ नर्मल एउटा प्रिन्सिपलहरूलाई चाहिँ नराख्ने भन्ने कुरा हुँदैन। किनकि मिति भन्ने के अरे नियम नियमावली भनेको प्रिन्सिपल भनेको मोटामोटी हुन्छ, त्यो मोटामोटी हुन्छ, त्यो नै सबै होइन होइन, त्यसले चाहिँ मोटामोटी गाइड गर्छ। तर ठोस स्थितिमा, ठोस चाहिँ अवस्थामा, ठोस देशकाल परिस्थितिमा के कुरा लागू हुने, के कुरा गर्दाखेरि चाहिँ ठिक हुने भन्ने कुरा फेरि राजनीतिले निर्धारण गर्छ। अहिले हामीले भनेको कुरा, सहमति भनेको कुरा या चाहिँ एक वर्षभित्र संविधान निर्माण गर्ने हामीले चाहिँ अधिकतम चाहिँ हामीले चाहिँ प्रतिबद्धता नैतिक चाहिँ बन्धन जे राख्यौँ है, यो यसलाई चाहिँ फेरि 8 गतेलाई चाहिँ पुरै प्रलयको रूपमा उतापट्टि जान बित्तिकै त्यो 8 गतेको चाहिँ राति जान बित्तिकै पुरै चाहिँ गइहाल्छ भन्ने कुरा।
होइन, यो तपाईँले 5-4 वर्ष त अगाडि पनि सकाइसक्नु भएको छ नि त।
फेरि अर्को यो पनि होइन, फेरि 2 वर्षे संविधान सभाको उमेरलाई त्यो अवधिलाई चाहिँ थप्दै गएर चाहिँ 4 वर्ष पुर्याए जस्तो पनि त होइन यो कुरा त। यो कुरा त एउटा चाहिँ राजनीतिक प्रतिबद्धता थियो, ती राजनीतिक प्रतिबद्धताहरू त्यहाँनिर चाहिँ गर्दै जाने होइन।
चुक्दै हुनुहुन्छ तपाईँहरू सबैजना, चुक्दै हुनुहुन्छ यो प्रतिबद्धता।
चुकेको त छ, चुकेको चाहिँ छ होइन, चुकेको छ, सबै चुकिया छ नि त होइन, चुकिया छ। चुकिया कुरा चाहिँ माओवादी या चाहिँ ती किसान मजदुर जसले चाहिँ माग राखेका छन्, जसको आवाज छ, ती महिलाहरू अनि ती चाहिँ पिछडिएका क्षेत्रका मान्छेहरूको आवाज उठाउने कुरा छ, अनि ती दोषी त होइनन् नि त। त्यो त चाहिँ चुके त नेपाली चाहिँ राजनीतिका चाहिँ अब नेताहरू चाहिँ चुकेका छन्। तर चुकेपछि पनि होइन,
कहिलेसम्म चुक्ने? प्रक्रिया यही मात्रै हो कि चुक्ने पनि कहिलेसम्म?
अब नचुक्न पर्यो भनेर एउटा प्रक्रिया अगाडि फाल्न पर्यो, जान पर्यो कि त्यहाँनिर चाहिँ आँखा चिम्लेर चाहिँ ल अब जे भयो भने एक थान भनेर चाहिँ 4 सालमा पनि थियो नि त, 4 सालमा पनि बनेको थियो एक थान संविधान। एक थान संविधानमा हामी सहमत छैनौँ, किनकि 9 बुँदे एमाले काङ्ग्रेसले चाहिँ लिनुभएको 9 बुँदे
यो अब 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 जहिले पनि हामी संविधानसम्म चाहिँ कहिलेसम्म हामी वाद विवाद गरिरहने? यो संविधान कहिले आउँछ तपाईँ भन्नु न।
कहिलेसम्म होइन, कहिलेसम्म यो भन्ने कुरा होइन, कहिलेसम्म भन्ने यो ज्योतिषले हेर्ने कुरा भन्ने कुरा होइन, राजनीतिक विकासक्रमको घटनाक्रमहरूको चाहिँ विकाससँगै हुने कुरा हो।
हामीले 4 वर्ष त्यो 4 वर्ष कार्यकाल त्यसै फाल्यौँ, आजसम्म पनि त्यो जुन विषयहरू 4 विषय तपाईँले भने जस्तो जनतालाई रटान लगाइरहनु भएको छ, यो पनि कुरा सकियो?
त्यसै त्योमा पनि म सहमत छैन। त्यो सुन्नुहोस्,
अथवा यो 4 विषय त मान्छेलाई शासकीय स्वरूप, राज्य पुनर्संरचना, न्याय प्रणाली, निर्वाचन प्रणाली आम मानिसलाई कण्ठ भइसक्यो कि अब कहिलेसम्म हामी संविधान दिन असफल भइरहने?
अब हेर्नु न, भन्नु न, तपाईँको कुरा चाहिँ राख्नुभन्दा पहिले तपाईँले नै भनेको 4 वर्ष त्यत्तिकै गयो भन्ने कुरामा म पनि सहमत छैन।
हाम्रो मुख्य कुरा
4 वर्षमा चाहिँ जो फाइनल गर्न पर्थ्यो फाइनल भइसक्यो, 80% भइसकेको त्यो कुराहरूमा चाहिँ गएकोलाई चाहिँ भएको छैन।
अहिले पनि त्यही भन्छौँ हामी, आज एक वर्षमा पनि त्यही आएर भन्छौँ।
तर त्यो बिचमा चाहिँ कैयौँ कुराहरू चाहिँ भएका छैनन्, यसो छैनन् भन्ने कुरा होइन, तर लास्टमा गएर चाहिँ त्यसलाई सहमतिमा पुग्न नसक्नु, या चाहिँ संविधान या चाहिँ संविधान सभाको उमेरलाई नै होइन अदालतले रोकिसकेपछि वैकल्पिक बाटा थिए, त्यो वैकल्पिक बाटामा सहमति हुन नसक्नु होइन, त्यो कमी भयो, कमजोरी भयो होइन, त्यो कुरा चाहिँ भएको छ अवश्य पनि होइन।
90 पछि जस्ताको जस्तै भयो नि त।
तर त्यसो भयो भन्दैमा त्यो सबै चाहिँ सबै बेकार थियो भनेर चाहिँ भन्ने कुरा त्यो भावनात्मक कुरा मात्रै हो।
तपाईँ भने जस्तो 80% काम आज पनि 80% भन्दा बढेन त, देखिएन त।
हेर्नुहोस् होइन, अर्को कुरा होइन, अलि बढेको पनि होला होइन होइन होइन
देखाउनु पर्यो नि त तपाईँहरूले काम, आम नागरिकलाई देखाउन सक्नु पर्यो नि त काम। तपाईँले भन्नुभयो 80% जस्तो थियो, आज पनि उस्तै उस्तै करिब छ।
होइन, काम त काम
तपाईँहरूले भने जस्तो प्याकेजमा गर्ने भन्नुहुन्छ, त्यो प्याकेज भने के हो, कहिले हुन्छ थाहा छैन।
हो हो। तपाईँको चाहिँ यो बन्न नसकेको कुराको पक्षमा म बोलिराखेको छैन। म बोलिराखेको छु कि जनताको आवाज, जनताको संविधान बन्न पर्यो। जनताको संविधान बन्नको निम्ति ती चाहिँ मुद्दाका आन्दोलन
कङ्ग्रेस एमाले बाधक छन् तपाईँको विचारमा? म उहाँलाई सोध्छु, यो बिचमा तपाईँ देखाइरहनु भएको बाधकहरू त कङ्ग्रेस एमालेको 7 प्रदेश र उहाँहरूले ल्याएको प्रस्ताव हो होइन?
के निश्चितै रूपमा, किनकि अन्तरिम संविधानभन्दा पछि पर्छ, पछि जान्छ त्यो, हेर्नुहोस् होइन।
तपाईँहरू किन ब्याकफायर हुनुभएको?
हामी ब्याकफायर छैनौँ।
ब्याकफायर हुनुभएको?
सङ्गमजी, म के भन्न चाहन्छु भने दुईटा मुद्दा राज्यको पुनर्संरचनासँग सम्बन्धित भएर हेर्दाखेरि नेपाल राष्ट्रले राज्यको पुनर्संरचना गर्दा दुई तिनवटा कुराहरू ध्यानयोग्य छन्। हाम्रा बीचका विवादहरू ती हुन्। एउटा, नेकपा माओवादी लगायतका दलहरूबाट आइराखेका कुराहरूमा एकल जातीय पहिचानका आधारमा राज्यको पुनर्संरचना गर्दै नामाकरण गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति हो। हामी साझा पहिचानका पक्षमा छौँ र साझा पहिचानका आधारमा मात्रै नेपाल राष्ट्र नेपाली जनतालाई समतामूलक ढङ्गले अगाडि बढाउन सकिन्छ, समान भावले अगाडि बढाउन सकिन्छ र यो जातीय सहिष्णुताका विषयमा हामी संवेदनशील हुनुपर्दछ भन्ने मान्यता हो, नम्बर 1। नम्बर 2, एक मधेस एक प्रदेश जस्ता विषयवस्तुहरू अगाडि आएका छन् जो राज्यको पुनर्संरचना गर्दाखेरि त्यसले प्रशासनिक सुगमतादेखि लिएर तमाम कुराहरूलाई पनि अप्ठ्यारोमा पार्न सक्ने र एक मधेस एक प्रदेश नेपाल राष्ट्र र नेपाली जनताको हितमा छ या नेपाल राष्ट्र र नेपाली जनताभन्दा बाहिरहरूको हितमा हामी प्लिड गरिरहेका छौँ। हामी किन एक मधेस एक प्रदेशका पक्षमा उभिरहेका छौँ? हिमालदेखि तराईसम्मका आम जनताहरू जहाँको प्राकृतिक स्रोत सम्पदादेखि लिएर तमाम कुराहरूसँग पहुँच राख्न सक्छन्, समान रूपबाट ती नदीनाला खोलाहरूको उपयोग गर्न सक्दछन्, प्राकृतिक स्रोतहरूको उपयोग गर्न सक्दछन्, हाम्रा श्रमहरू हामी तलदेखि माथिसम्म प्रयोग गर्न सक्दछौँ, हाम्रा थुप्रै सम्बन्धहरू हाम्रा चाहिँ पहाडदेखि तराईसम्मका हाम्रा सम्बन्धहरूलाई जोड्न सक्दछौँ। बाँकी कुरा हामीसँग रहेका असमानताहरूलाई समानतामा रूपान्तरित गर्ने विषयमा हामीले राजनीतिक निर्णय लिनुपर्दछ। आर्थिक रूपबाट हामी पछाडि परेका, वर्गीय रूपबाट पछाडि परेका जनताहरूलाई समान रूपबाट अगाडि बढाउन सक्ने आर्थिक आधारहरू सिर्जना गर्नुपर्दछ। तर हामी एक मधेस एक प्रदेश र एकल जातीय पहिचानको मुद्दामा अहिले केन्द्रित भएर नेकपा माओवादी लगायतका मधेस केन्द्रित दलहरू जसरी अगाडि आइराख्नु भएको छ, उहाँहरूसँग रहेको गम्भीर असहमति हाम्रो त्यो हो र हामी भन्न चाहन्छौँ हामी साझा पहिचानमा जाउँ, एक मधेस एक प्रदेश होइन, हिमालदेखि तराईसम्मका निश्चित प्रदेशहरू निर्माण गरौँ, ती प्रदेशहरूका आम जनताहरूले समान रूपबाट अगाडि बढ्न पाउने, समान समावेशीकरणको आधारमा अगाडि बढ्न पाउने, समान राजनीतिक अधिकार, समान आर्थिक अधिकार, समान मानव अधिकार, सम्पूर्ण कुराहरूलाई सुरक्षित गरेर हामी अगाडि बढौँ र प्रादेशिक संरचनामा जाउँ। अर्को कुरा विवादित विषय प्रदेशका नामाकरण गर्ने सन्दर्भमा हामी साझा पहिचानको आधारमा हामीले प्रस्तावित गरेका छौँ। फेरि छलफल गर्दाखेरि, उहाँहरूसँग छलफल गर्दाखेरि यदि एकल पहिचान वा बहुपहिचानका आधारमा हाम्रा विवादित विषय बन्छन् भनेदेखि प्रदेशहरूको नामाकरण नै प्रदेश सभालाई दिउँ, सहमतिमा जाउँ। यस प्रकारले हाम्रा प्रस्तावहरू 2/3 बहुमतको बलमा पेलेर जाने भन्दाखेरि पनि सबै शक्तिहरू समभावले अगाडि बढाउँ, यो संविधान हामी सबैको साझा बनाउँ, संविधान सभालाई ऐतिहासिक बनाउँ र हामी फर्दर केही बाँकी रह्यो भनेदेखि यो संविधान सभा नै ले निर्माण गरेको संविधान नै एकमात्र यस्तो चिज हो जसलाई चाहिँ परिवर्तन नै गर्न सकिँदैन भन्ने ठाउँ पनि छैन। भोलिका दिनहरूमा आवश्यक
त्यसलाई परिवर्तन गर्ने ठाउँ राखौँ। म पुनतिर जान चाहन्छु। खास गरी तपाईँहरूले जुन रूपमा अहिले उहाँले भन्नुभयो कि बाधक छैनौँ भनेर, कुरा कहाँ अड्केको छ, कुन बिन्दुमा गएर अड्किन्छ? खालि कि राज्यको पुनर्संरचनामा उहाँको आफ्नो व्याख्या छ, तपाईँको आफ्नो व्याख्या छ, कुरा कहाँ गएर अड्किन्छ पुनज्यू?
होइन, बाधक हुने नहुने भन्ने कुरा चाहिँ आफैले भन्ने कुरा पनि होइन। मैले बोलेको कुरा पनि सबै कुरा चाहिँ त्यो मूल्याङ्कनै गर्ने कुरा हो। म 100% एकदमै चाहिँ भन्ने पनि मैले चाहिँ दाबी गर्दिनँ, मात्र के हो भने जनताको पक्षमा छन् भन्छु मैले। कुरा चाहिँ के हो तपाईँको भन्नुहुन्छ भने 9 बुँदे बाधक छ कि छैन भन्ने कुरामा म दुईटा मात्रै उदाहरण दिन चाहन्छु। नम्बर 1, त्यहाँ जुन 7 प्रदेशको चाहिँ संशोधन के अरे प्रस्ताव गरिएको छ, त्यहाँ चाहिँ हिजो
छोटकरीमा भनिदिनुहोस् हामीसँग।
राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट, राज्य पुनर्संरचना समितिले दिएको रिपोर्ट र ती दुई रिपोर्टको आधारमा चाहिँ सबै दलले चाहिँ सहमति जनाएका 10 प्रदेश अथवा 11 प्रदेश यो आसपासका कुराहरू जो छन् नि, त्यो कुरामा टेकेकै छैन। त्यहाँ भएको छ कि पहिले भएको सहमति के छ भने कमसेकम 1% जनसङ्ख्या भएका समुदायहरूलाई नटुक्र्याउने गरी त्यसको आधारमा त्यसको त्यसमा वरिपरि जति समेटिन्छ त्यसको बहुजातीय प्रदेश बनाउने भन्ने कुरा के हो?
अब यहाँ एउटा अर्को प्रस्ताव आएको छ कि यो विषयहरूमा सहमति हुन सकेन।
होइन होइन
ल, तपाईँहरू बीच सहमति हुन सकेन भने यति बेला के प्रस्ताव, शेरबहादुर देउवाको प्रस्ताव आएको छ कि अन्तरिम संविधान होइन अन्तरिम संविधानलाई नै घोषणा गरौँ भने यो
होइन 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 होइन, मैले त्यो सुनिसकेँ। त्यो अन्तरिम हटाएर चाहिँ घोषणा गर्ने भन्नुभएको छ उहाँले। तर मेरो कुरा त भन्न दिनुहोस्, मेरो दुईवटा कुरा त भन्न, जम्मा दुईवटा कुरा भन्न थालेको छु।
छोटकरीमा।
त्यो कुरामा चाहिँ त्योमा आधारित छैन, हेर्नुहोस् होइन। र सबै तपाईँ हेर्नुभयो भने एउटा मिथिलालाई छोडेर अरू सबै पहिचानहरूलाई टुक्र्याउने, जबकि पहिचानका 5 आधार, सामर्थ्यका 4 आधारका आधारमा चाहिँ बनाउने भन्ने छ। तर त्यो पहिचान आउने कुरा त्यो चाहिँ त्यो 1% भनेर चाहिँ उहाँहरूले नै सहमति गरेको कुरालाई चाहिँ टुक्र्याएर चाहिँ एउटा मिथिला बाहेक अरू सबैमा चाहिँ के छ भने सबै चाहिँ सबैलाई टुक्रा टुक्रा पारिएको छ। त्यसरी हुँदैन, किनकि नेपालका जति पनि जात जाति राष्ट्रियताहरू छन् तिनीहरूलाई सबैलाई चाहिँ एउटा समान सहभागितामा चाहिँ लिएर मात्रै एउटा नेपाली राष्ट्रियता खडा गर्न सकिन्छ। कोही कमजोर, कोही बलियो, कोही चाहिँ अगाडि, कोही पछाडि, कोही छिन्न भिन्न होइन। हिजो चाहिँ त्यो चाहिँ एउटा 7 प्रदेश साँच्चै भन्नुहुन्छ भने महेन्द्रले चाहिँ गरेको, राजा महेन्द्रले गरेको एउटै भाषा एउटै भेष भनेर चाहिँ अरू अरू दर्जनौँ भाषाहरूलाई जसरी चाहिँ बहिष्करण गरियो, त्यो बहिष्करण गरेर चाहिँ गरेको चाहिँ पुनर्संरचना
तपाईँको नयाँ श्रृङ्खला हो, तपाईँको विचारमा, तपाईँको विचारमा त्यो नयाँ श्रृङ्खला थियो हो सात प्रदेश
अन्त 7 प्रदेश भनेको चाहिँ त्यो त्यसको आधारमा छ, त्यसैको नयाँ श्रृङ्खला हो एक प्रकारले।
नयाँ संस्करण भन्दैछु मैले।
किन नयाँ संस्करण हो? किनकि हिजो जे जो 14वटा अञ्चल या 5 विकास क्षेत्र त्यसको आधारमा बनेको थियो, त्यसैलाई मिलाएर चाहिँ अलिकति सङ्ख्या घटबट बनाएर चाहिँ बनाइएको छ। नम्बर 1 हेर्नुहोस् है। नम्बर 2, जस्तो कि मानिज्यूले चाहिँ भन्नुभयो त्यो स्वाभाविक एकदम मानिज्यूले भनेको कुरामा म एक विश्वास गर्छु, सबै जातिहरूलाई सबैलाई चाहिँ सबै मान्छेहरूलाई चाहिँ सहभागी बनाउने समानुपातिक। तर त्यहाँ चाहिँ लोयर हाउसलाई होइन, प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्षबाट लिने भन्ने बित्तिकै हुने खाने खातापिता वर्ग, खास खास वर्ग मात्रै चाहिँ आउने र कोही कमलरी आउँदैन। त्यो उता चाहिँ कैलालीबाट कोही कमलरी आउनेवाला छैन, कोही कर्णालीबाट कोही चाहिँ पिछडिएको मान्छे आउनेवाला छैन, कोही चाहिँ मधेसबाट त्यस्तो खालको मान्छे आउनेवाला छैन होइन। त्यस कारणले गर्दा त्यस्तो खालको चाहिँ बनाउन खोजिँदैछ, त्यस कारणले त्यो बाधक छ भनेर चाहिँ मैले भनेको। र अन्तरिम भन्ने कुरा चाहिँ अहिले त्यतापट्टि नजाउँ, अन्तरिम भन्दा पनि पछि हट्न थाल्यो भन्ने चाहिँ हाम्रो चिन्ता हो होइन त्यो कुरा। र अर्को कुरा पनि मैले चाहिँ एउटा सानो कुरा के राख्न चाहन्छु भने कहिले पनि मान्यज्यूले चाहिँ जो भन्नुभयो, कहिले पनि हामीले एकल जातीय भनेर कहिले पनि भनेनौँ, कुनै पत्रिकाले लेखिदियो होला होइन।
म थोरै यहाँ राख्न
हामीले ऐतिहासिक थातथलोको आधारमा त्यो पनि कुनै ठाउँ भौगोलिक पनि हुनसक्छ। हामी त यो पनि तयार भयो नि त, नेवा बागमती भन्न पनि तयार भएको हो, होइन, लिम्बुवान चाहिँ कोशी भन्न पनि तयार भएको, किराँत कोशी भन्न पनि तयार भएको हो नि त, होइन? त्यो कुरा हो। त्यसैले गर्दा त्यो पुरानो कुरा राखेर अहिले एक मधेस एक प्रदेश भनेर पनि कसैले भनेको छ जस्तो लाग्दैन मलाई चाहिँ, होइन?
म तपाईँहरूलाई यहाँ रोक्छु।
त्यस कारणले गर्दा त्यो कुरा चाहिँ गर्न पनि त्यो पनि पुरानो तर्क हो।
अब म के यो वाद विवाद तपाईँहरूको टुङ्गिनेवाला छैन, मलाई थाहा छ तपाईँहरूले यो टुङ्ग्याउनु हुन्न।
मैले यो सन्दर्भमा
म तपाईँलाई अन्तिममा दुइटैलाई सेपरेट क्वेसन गर्न चाहन्छु कि माघ 8 गते तपाईँ के गर्न सक्नुहुन्छ, एक सेन्टेन्समा तपाईँको उत्तर। यो तपाईँहरूको विवाद टुङ्गिनेवाला छैन, यो नटुङ्गिएको विवाद हामी यहाँ टुङ्ग्याउन पनि सक्दैनौँ, दर्शकहरूलाई हामी जानकारी गराउँछौँ। तपाईँ एक सेन्टेन्समा भन्नुहोस् कि माघ 8 मा के हुन्छ,
माघ 8 गते नेपाल राष्ट्र र नेपाली जनतालाई गणतान्त्रिक नेपालको संविधान दिन चाहन्छौँ हामी।
तपाईँ के चाहनुहुन्छ माघ 8?
अधिकतम संविधान भएन मस्यौदा, त्यो पनि भएन, प्रतिबद्धतासम्म चाहिँ आओस्, तर त्यो सहमतिबाट।
हस्, आइदिनु भयो तपाईँहरू दुवैजनालाई विचार र समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, यसरी राजनैतिक दलहरूबीच वाद विवादहरू चलिरहेको छ र राजनैतिक दलहरूबीच चलिरहेको वाद विवादले माघ 8 गतेमा संविधान नआउने करिब पक्का छ। राजनैतिक दलहरूबीच देखिएको यो तिक्तता केही हदसम्म भए पनि मेटिन सकोस् र अधिकतम र खास गरी मुख्य राजनैतिक दलहरूबीच सहमति हुन सकोस्, यसका लागि चौतर्फी जनदबावको खाँचो छ। यही आशा र अपेक्षाका साथ आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।